एभ्रिवान, कस्तो हुनुहुन्छ हजुरहरू सबैजना? सबजना ठिकठाक हुनुहुन्छ? त्यो दिनकै भिडियो ल्याउँछु भनेर थिइस्, 2 दिनसम्म कहाँ गायब थिइस् भन्नु होला होइन। हल्का ऊ भएको थियो क्या, म हल्का बिरामी थिएँ होइन, अनि त्यही भएर भिडियो ल्याउन सकेन। हल्का रुगासुगा लागेको थियो, टाउको दुखिरहेको थियो, त्यही भइरहेको थियो, त्यही भएर मैले भिडियो ल्याउन सकेन। अब त आउँछ भिडियो। अब किन भन्दाखेरि म फिट एन्ड फाइन छु। यहाँ हेर्नु, मेरो नयाँ हेयर कट कस्तो छ नि झक्कास। अनि त्यही हो, अरू सब अब के अरे अबदेखि दिनकै भिडियो आउँछ। अनि फेरि अबदेखि मैले के भनिरहेको छु भन्दाखेरि अब भ्लग युज स्टार्ट गरौँ कि जस्तो लागिरहेको छ कि। मर्निङ एक्सर्साइज मात्र भएन कि दिउँसो यसो टुलटाल गऱ्यो भनेपछि हल्का कन्फिडेन्स बढ्छ कि मेरो, नत्र भनेपछि त होला जस्तो छ छैन। त्यही भएर अब के अरे हल्का सेल्फ इम्प्रुभमेन्टमा बडी मात्र इम्प्रुभमेन्ट नगरेर मान्छे भित्रैबाट बदलिउँ भन्ने भयो क्या। त्यही भएर अब भोलिदेखि, आज त अब नगरौँ, भोलिदेखि चाहिँ म भ्लग पनि स्टार्ट गर्छु। काठमाडौँ भ्याली घुमाउँछु हजुरहरूलाई। हेर्नुहोस् न पछाडि कस्तो बबाल देखिरहेछ होइन। भोलिदेखि काठमाडौँ भ्याली पनि घुमाउँछु हजुरहरूलाई। ल त के अरे अब आजको ट्रेनिङ सेनिङ स्टार्ट गरौँ है ल त। ल म रनिङ हान्छु पहिला। रनिङ हानेर सिद्धिसकेँ अब मैले, लास्टै थाकेको छु यार, हालतै खराब भइहाल्यो। यो 2 दिन नगएर छोड्यो भनेपछि होइन अल्छी लाग्न हाल्दो रहेछ कि। बिहान पनि आउने मन लागिरहेको थिएन, त्यही पनि धधकेर आएको छ। अहिले हालत खराब भएको छ, एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गर्छु। अब त्यसपछि चाहिँ पार्क जाउँला, अनि पार्क गएर पुसअप्स अनि फेरि प्ल्याङ्क्स त्यो स्क्वाट सब हानौँला। आजको लागि चाहिँ यो मर्निङ एक्सर्साइज गर्नु पऱ्यो, भोलिबाट नयाँ भ्लग स्टार्ट गर्ने हो। ल त केटा, अहिले पार्क पुगेपछि तिमीहरूलाई देखाउँछु पार्कको सुन्दरता।
A few moments later.
ल त गाइस, म त्यहाँ अब रेस्ट गरेर यता ओरी आइसकेको छु। अब म पार्क पुग्न लागेको छु। पार्क पनि धेरै टाढा छैन, ऊ हल्का उतातिर नै छ। त्यही हो, अब पार्क पुगेपछि हजुरहरूलाई ऊ गर्छु है, इन्फर्म गर्छु। गाइस फाइनल्ली म यता पार्कसम्म पुगिसकेँ। अब यहाँ पार्कमा पनि मान्छेहरू हेर्न कति धेरै छन्, देखिँदैन नि त। उता हेर्नु न, मान्छेहरू पनि लास्टै धेरै रहेछन्। अब एकछिन एक्सर्साइज गरौँ, अनि त्यसपछि घरतिर जानु पर्ला। अनि सबभन्दा पहिला हामीहरू पुसअप हान्ने हो होइन, अनि त्यसपछि चाहिँ स्क्वाट अनि प्ल्याङ्क्स अनि एउटा अर्को त्यो भनेको थिएँ नि त, त्यो ऊ एक्सर्साइज गर्नु पर्ला, त्यसको नाम चाहिँ थाहा छैन क्या, नाम सर्च हानेको नाम पनि भेटाएन होइन। अनि त्यसपछि तिनीहरू चाहिँ तिन तिन सेट हान्नु पऱ्यो। तिन तिन सेट हानेपछि अनि यो पार्कमा त छैन होइन, माथि जानुपर्छ, त्यहाँ गएर पुलअप सुलअप हान्नु पऱ्यो। अनि त्यसपछि चाहिँ घरतिर जानु पऱ्यो। ल त हामीहरू एकछिन रेस्ट गरौँ होइन, भर्खर पुगेको छु, फर्स्टमै गर्न कहाँबाट हुन्छ, हल्का वार्मअप पनि गर्नु पऱ्यो होइन, त्यही भएर हल्का रेस्ट गर्छु। त्यसपछि चाहिँ अनि फेरि एक्सर्साइज गर्नतिर लगाउँला त है। ल गाइज, अब मैले रेस्ट सेस्ट गरिसकेको छु, लास्टै रेस्ट गरियो, लास्टै धेरै रेस्ट गरिसकेँ। अब चाहिँ अब हाम्रो एक्सर्साइज स्टार्ट गरौँ त है। सुरुवात यहीबाट गरौँ। सबभन्दा पहिला पुसअप हानौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। First set complete भयो यार, यति छिटो हान्यो भन्दा चाहिँ। ल त गाइज, अब हामीहरू स्क्वाटतिर लागौँ। ओ यार के हुन्छ ल त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल स्क्वाट पनि कम्प्लिट भयो। ल त अब प्ल्याङ्क स्टार्ट गरौँ। 30 सेकेन्डसम्म होल्ड गर्ने। वेट, कसम भन्दा हाँसो जाँदा भएन त यार, 30 सेकेन्ड कति ढिलो भयो क्या स्टोक। ल 30 सेकेन्डसम्म कम्प्लिट भयो प्ल्याङ्क्स पनि। अब एकछिन रेस्ट गरौँ, त्यसपछि चाहिँ अनि फेरि उ गरौँ। राइट, ल अब के अरे मैले फर्स्ट सेट त कम्प्लिट गरिसकेँ। अब अनि त्यसपछि अब सेकेन्ड र थर्ड सेट कम्प्लिट गरौँला एकछिनमा। अहिले एकछिन रेस्ट गरौँ। यता माथि आन्टीहरू नाचिराख्नु भएको पुरा उ बजाएर गिटार बजाएर उता माथि देखिराखेको कि नै। ओके म एकछिनमा देखाउँछु तिमीहरूलाई। पुरा एउटा अङ्कलहरू आन्टीहरू पनि नाचिराख्नु भएको छ त्यहाँ। तिज आउनु लाग्यो त, तिजको उ चलिरह होला जस्तो लागिरहेछ आन्टीहरूलाई, त्यही भएर नाचिराख्नु भएको छ। ल अब एकछिन म रेस्ट गर्छु, त्यसपछि अनि सेकेन्ड र थर्ड सेट नि कम्प्लिट गरेर अनि हामी पुलअप हान्न जानु पर्ला है। ल त त्यतिखेरसम्म केटाहरू वेट गर, हुन त यार तिमीहरूले एकैछिनमा देखिहाल्छ यार, वेट त मैले गर्नुपर्ने हो। ल त है गाइज,
2,000 years later.
Rest लास्टै गरियो यार मजाले। आन्टीहरू त नाचेर पुरा गीत बजाएर हैरान नै छ। अब के अरे सेकेन्ड थर्ड सेट कम्प्लिट गर्नु पर्यो, अनि त्यसपछि चाहिँ अनि फेरि पुलअप सुलअप हान्न जानु पर्ला। ल त है गाइज, म हजुरहरूलाई सेकेन्ड र थर्ड सेट हानेर देखाउँछु। खत्तम भयो यार गाइज, 3 सेट कम्प्लिट गरिसकेँ मैले। सब कम सर्स साथ साथ गर्दा राम्रोसँग बोल्न नि आउनु त। सब सेटहरू कम्प्लिट भइसक्यो। अब चाहिँ एकछिन रेस्ट गरौँ, अनि त्यसपछि चाहिँ माथि पुलअप सुलअप हान्न जाउँला। अनि के भन्नु या भन्ने मन कुरै आउँदैन भ्यास। ल त ल गाइज, म त्यही माथि पुलअप हान्ने ठाउँ नै भेट्छु हजुरहरूलाई। बिचमा भेट्न पनि सक्छु, मुख धुन्छु बिचमा गएर। उता माता तीर्थको मन्दिर छ, त्यो अगाडि पानी आउँछ होइन, त्यहाँ मुख धुनु पर्ला, त्यो भिडियो देखाउँछु त्यहीँ। गाइज म पार्कबाट बाहिर आइसकेको छु, हल्का यता आएको त हेर्नु न यहाँ रोडको हालत हेर्नु त, काठमाडौँमा रोडको हालत कस्तो हो के भनौँ यार, यस्तै छ देशको हालत हाम्रो। थैत यस्तो भएर काम छैन भने यता देशको हालत नै यस्तो खराब छ यार। यहाँ राजधानीको जस्तो ठाउँमा त रोडको हालत यस्तो खराब छ, अनि हाम्रो गाउँतिर त झन् नहुने कुरै भइहाल्यो नि। कस्तो म त कहाँ हाम्रो गाउँमा विकास किन भइरहेको छैन भन्ने सोचिरहेको थिएँ। काठमाडौँको हालत नै यस्तो खराब रहेछ, अनि कहाँबाट गाउँमा विकास हुन्छ त यार। त्यही त अब के गरौँ त, केही गर्न सकिँदैन। ल अब म के अरे हजुरहरूलाई उता मुख धुने ठाउँ भेट्छु है। त्यता म माता तीर्थ मुख धुने ठाउँ पुगिसकेको छु। अब यता मुखसुख धुन्छु एकचोटि, हजुरहरूलाई यो धारा देखाउँछु है, रोकिनु है। हेर्नु न क्या, यहाँ हेर्नु न क्या धारा छ क्या यहाँ, कसम भने तिमीहरूलाई यस्तो लाग्दैन यहाँ कसैले मुखमा, होइन होइन त्यस्तो नबनाऊ, यहाँ नेपालमा त्यस्तो बनाउनु। ए हेर्नु न कस्तो छ क्या, बबाल छ नि डिजाइन तर। ए यता के अरे यहाँबाट पानी खोल्नुपर्छ, अनि यता पानी आउँछ। ल त म हजुरहरूलाई मुख धोएर भेट्छु है एकछिनमा। लगाइ मैले मुखसुख धोइसकेँ। अब के अरे मुखसुख धोएर अब के अरे पुलअप सुलप हान्न जाने भनिरहेको थिएँ। अब पुलअप हान्न जाऊँ, त्योभन्दा अगाडि एकछिन माता तीर्थमाथि जाऊँ कि जस्तो लागिरहेको। माता तीर्थ गएर माताको दर्शन लगाऊँ, आफूले सुरु गरेको काम राम्रो हुन्छ। एक दिन म पनि खतरा कन्टेन्ट क्रिएटर पो बन्छु कि कहिले है, के थाहा। त्यही भएर अब माता तीर्थ एकछिन जान्छु, अनि त्यसपछि चाहिँ अनि उ गरौँला, अनि बल्ल पुसअप हान्न जाउँला। के हो त नि, हल्का ढिलो भयो केही फरक पर्दैन हामीहरूलाई, तर गाडी आएर खत्तम पार्यो है। ल त गाइस म यता माता तीर्थभित्र आइसकेको छु। यता मन्दिर नयाँ बिल्डिङ बन्दैछ यता मन्दिरको, अनि यो के अरे फेरि बनाउनेवाला छन्, यो खतरा बनाउनेवाला जस्तो लागिरहेछ। म पहिला आउने बेला उतातिरको त्यो बिल्डिङ चाहिँ अर्कै अर्कै पाराको थियो, त्यो अर्कै पुरानो टाइपको थियो, अब फेरि नयाँ बनाउनेवाला रहेछन्। ल त गाइस म हजुरहरूलाई यो माता तीर्थको सुन्दरता देखाउँछु त है। ल त यही हो माता तीर्थ। अब एकछिन उता माताको मूर्तिमा गएर मातासँग प्रार्थना गरौँ, त्यसपछि चाहिँ अनि गर्दै जाउँला यार। मातालाई चढाउने पैसा पनि छैन मसँग, गरिबी। यता के अरे पैसा हाल्ने ठाउँ हो, यहाँ तल हेर्नु न कति डलरहरू छन्। माताको पेटी भन्छन् यसलाई। यता पैसाहरू चढाउँछन्, मसँग त छैन, म कसरी चढाउँ यार। गाइस एकछिन म दौड्न आएको यार, त्यही भएर पैसा नराखे के, त्यही भएर हो, नत्र म के अरे त ऊ पनि चढाउँथेँ। उता मूर्ति छ माताको, यता ढोकामै। इच्छा जय मातादी, मेरो सोचेको पुरा गरिदिनु होला, मलाई लाग्या विषय कटाइदिनु होला। ओके भन यार, हुन त मैले पढेरै कटाउनु पर्ने त्यो, यता के अरे ऊ हुनुहुन्छ, बाजेजी हुनुहुन्छ, उहाँले ऊ बोली के अरे के भन्छ भने त्यो पढिराख्नु भएको छ जे भयो नि। अनि यो चाहिँ माता तीर्थको के अरे माताको मूर्ति हो। यता चाहिँ के अरे यो माताको मूर्ति हो। यसमा अगाडिबाट बुझाउँ है हल्का, यो घन्टी बजाउँ। इच्छा हो मातादी, मैले सोचेको पुरा गरिदिनुहोस्, मलाई नि एक दिन बिगेस्ट कन्टेन्ट क्रिएटर बनाइदिनु होला। ल मातादी, अरू के भन्नु, मलाई भन्ने पनि आउँदैन क्या राम्रोसँग। ल गाइज, म राम्रोसँग बुकसुक पढ्छु अनि भन्ने केही आउँछ कि मलाई। यो घन्टी पनि बजेन यार, मेरो किस्मत नै यति खराब छ क्या। यहाँ यो के अरे माता तीर्थको नयाँ बन्न लागेको बिल्डिङ छ, मोबाइल बनाउनु लागेको रहेछ नि यार अहिले त। कसम भने पहिला त्यस्तो थिएन, उता त्यहाँ टेकान्डो सेकान्डो खेलाउँछ नि त्यता, के यताकै माता तीर्थको मान्छेहरू यता टेकान्डो खेल्छन्, उता मान्छेहरू बस्ने छन्, यता परेवाहरूको पुरा झुन्डसुन्ड छ। तकै चाहिँ यो माता तीर्थको पुरा स्ट्रक्चर र ऊ अब मातासँग प्रार्थना पनि मागिसक्यौँ। अब हामीहरू पुलअप सुलप हान्न जाउँ। ओ परेवा उड्यो यार, अब हजुरहरूलाई देखाउन सकेन त्यो सुट कस्तो देखाउँ। यहाँ पर हेर्नु परेवाहरूको तल गए, तल आन्टीहरूसँग छन्। ल त अब यहाँबाट निस्क्यौँ बाहिर, अनि फेरि म माथि यहाँ हजुरहरूलाई त्यो पुलअप हान्ने ठाउँमा भेट्छु है।
A few moments later.
ल त गाइस, म यता पुलअप सुलप हान्ने ठाउँ पुगिसकेको छु। यता मान्छेहरू लास्टै धेरै रहेछन्। यो भिडियो गर्न पनि हल्का हल्का अर्कै अर्कै लागिरहेछ, तर पनि भिडियो गर्छु म, किन भन्दाखेरि अर्कै अर्कै लाग्ने हट्छ भन्ने मलाई आशा छ। त्यही भएर अब पहिला के अरे पुलअप सुलप हान्नु पऱ्यो सधैँको जस्तै, 3 सेट 4वटा उसमा ऱ्यापमा, त्योभन्दा बढी हान्न सकिन्न के गर्ने त। ल अब स्टार्ट गरौँ। ल त गाइस स्टार्ट गरौँ। पहिला आज एक ऱ्याप बढाइयो, आज 5 छानियो भनेपछि अब 5 5को सेट हान्नुपर्ने अवस्था आयो। ल त गाइस अब म अरू सेट हानेर भेट्छु। एकछिन रेस्ट गरेँ मैले, अब फेरि सेकेन्ड सेट नि कम्प्लिट हान्नु पर्ला, त्यसपछि चाहिँ घरतिर टाप हान्नु पर्ला। यार यता बसेर फाइदा छैन, मान्छेहरू यति धेरै छन्, यस्तो अर्कै अर्कै फिल भइरहेको क्या। ल त है गाइस स्टार्ट गरौँ। गाइस मैले 3टै सेट हानिसकेँ, अब म घरतिर जान लाग्छु। अब के भनौँ न, त्यो दाइ एउटा दाइ आएको थियो, त्योसँग एकछिन गफ गफ गरेँ। ए यो लाइटले पनि कस्तो खत्तम पार्यो भने। ल त म हजुरहरूलाई अब घरमा भेट्छु है। घरमा चाहिँ फेरि पनि लास्टमा भिडियो अन्त्य हुन्छ, घरमै भेट्नु पर्ला, के भयो त होइन। ल त बाई बाई guys.
1 hour later.
ल गाइस हामीहरू के भन्नु, म घरमा पुगिसकेको छु। अब के भन्नेवाला छ हजुरहरूलाई थाहा नै छ। यो भिडियो यतै अन्त्य गरौँ। हजुरले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ फटाफट च्यानललाई सब्सक्राइब गर्नु, भिडियो राम्रो लागेपछि लाइक गर्नु, अनि कमेन्टमा हेलो दाई भन्नु है। त्यहाँ फेरि भिडियो भोलिबाट भ्लग आउँछ, भिडियो होइन भ्लग आउँछ केटा हो। ल त गाइज बाई बाई।